ठुलो पार्टीमा यत्रो हलचल भयो, तपाईँको छोराको अहिलेसम्म होस आएको छैन। त्यस अपराधीलाई अब के सजाय दिनुहुन्छ त?
मन्त्रीको घरमा नै मन्त्रीको छोराको हत्या हुन सक्छ भनेदेखि यो देशमा यो देशका जनताको सुरक्षा कसले गर्ने? तपाईँले कसरी विश्वास दिलाउनुहुन्छ कि सुरक्षा हुन्छ देश र जनताको भनेर?
हेर्नुहोस्, यसको बारेमा मलाई अहिलेसम्म केही पनि जानकारी आएको छैन। मलाई यति थाहा छ कि मेरो छोरा अहिले एकदमै सिरियस छ र जसले पनि मेरो छोरामाथि यो घिनलाग्दो आक्रमण गरेको छ म त्यसलाई सजाय दिएरै छाड्छु।
के तपाईँको छोरालाई मार्न खोज्ने त्यस अपराधीको पछाडि कुनै राष्ट्रिय अन्तर्राष्ट्रिय गिरोहको हात त छैन?
यो त बडा लज्जास्पद कुरा भयो नि। घटना घटेको 72 घन्टा भइसक्यो, तपाईँलाई थाहा छैन भन्नुहुन्छ। अन्तर्राष्ट्रिय गिरोह होइन भन्ने के आधार छ? र यो घटनाका अपराधीलाई पत्ता लगाउन के कस्ता काम भइरहेका छन् र के कस्ता कारबाही भइरहेका छन्?
हेर्नुहोस्, यो कुनै च्यालेन्जको कुरा होइन। यस्तो ठुलो र अप्रिय घटनाहरू त भइरहेकै छ र हाम्रो सरकार पनि एकतर्फी छैन। सरकारको विभिन्न कामहरू छन्। अब दुई चार गुन्डाहरू मिलेर आतङ्क फैलाउन कोसिस गरिरहेको छ र मलाई जहाँसम्म लाग्छ हाम्रो सरकारले के न केही गर्न खोजिरहेको छ, होइन? त्यसरी यसलाई नै त्यति ठुलो कुरा बनाउनु मिल्दैन जस्तो लाग्छ मलाई। अरू के भन्नु छैन।
तपाईँहरू एकछिन बाहिर बसिदिनुहोस्।
हेर चमेली, आवेशमा आएर केही हुँदैन। अब विक्रान्त मर्यो भने के हुन्छ त्यो तिमीलाई राम्रोसित थाहा छ।
मैले आफ्नो छोराको बानी व्यवहारलाई मानेकी छु साहब, मलाई केही पनि डर छैन भोलि के होला भनेर।
तिम्रो छोराको बहादुरीको जुन घमण्ड छ त्यो विनाशकारी पनि बन्न सक्छ र विनाश भएपछि त्यसको असर वर्षौँ रहन्छ, याद राख।
ठिक भन्नुभयो साहब तपाईँले। यस झगडाको सुरुवात हामीले होइन, तिनीहरूबाटै भएको हो। पहिलेको झगडाको बारेमा त हजुरलाई राम्ररी थाहा छँदैछ नि।
जे भए पनि हजुरको हातमा छ साहब दिलेको जिन्दगी, हजुरले उसलाई बचाउनुपर्छ। बरु हामी हजुरले जे भने त्यही गर्न तयार छौँ।
तर उसलाई जसरी पनि बचाउनुपर्छ साहब।
ल यो उता दिनु।
लौ न नि साहब, कति राम्री पुतली आउँदैछ।
राम्री होइन, को हो? साँच्चै राम्री छ त्यो? यदि त्यसै हो भने त पत्ता लगान त चेप्टे, कहाँ किरे छ त्यो? चुप, हालत छिन्लाउँछ मोहरो।
ए सेती पो रहेछ।
आऊ आऊ सेती, बस, भन किन आयो?
इन्सपेक्टर साहब, म दिलेलाई भेट्न आएकी।
हल्दार साहब।
हो साहब।
सेतीलाई दिलेसँग भेट गराइदिनुहोस् त।
हुन्छ साहब।
भोको पर्दैन, बस। जहिले पनि ढिला गर्छ भने म आफै जान्छु, हिँड।
आवारा अनपढ जरुर छु साहब, तर बेवकुफ र डरपोक छैन कि चारजना हिजोहरूले मेरो घरको इज्जतसँग खेलवाड गरोस् र म हातमाथि हात राखेर हेरिबस्छु साहब। हाँ साहब।
पहिला त अनपढ र आवारा मात्र थिइस्, अब त हत्यारा भइस्, हत्यारा। तँलाई थाहा छ दिले, मैले तिमीलाई के भनेको थिएँ? एक दिन तिमीहरू यसरी फस्छौ, यसरी फस्छौ, आज फस्यौ। त बर्बाद भइस् दिले, बर्बाद भइस्। तँलाई अब कसैले पनि बचाउन सक्दैन, कसैले पनि बचाउन सक्दैन।
कुनै दुःख लागेको छैन साहब।
दुःख त मलाई लागेको छ तेरो यो दुर्दशा देखेर। बडा कानुनलाई हातमा लिएको थिएँ छैन? हेरौँ अब तँलाई कसले बचाउँछ, हँ? कसले बचाउँछ? दुःख लागेको छैन मलाई, भोग भोग।
कुन कानुनको कुरा गर्नुभएको साहब? कुन न्यायको कुरा गर्नुभएको साहब? त्यो न्याय जुन एउटा नारीको इज्जत लुटिसकेपछि दिलाइन्छ, त्यो न्याय पनि के न्याय हो साहब? जसले नारीको कलङ्क मेटाउन सक्दैन, उसको जिन्दगीभरिको दाग मेटाउन सक्दैन साहब। कुन न्यायको कुरा गर्नुभएको साहब?
मैले त्यो कानुनको कुरा गरेको हुँ जो तिमीहरू जस्तो गुन्डागर्दी गरेर हिँड्नेलाई दिने सजाय हो त्यो कानुन। देशद्रोही, भ्रष्टाचारी र राष्ट्रघातीहरूलाई घोक्रे ठ्याक लगाउने हतियार हो त्यो कानुन।
मैले पनि यही कानुनको कुरा गरेको हुँ। अरू के भनौँ? बाई the way, जतिसुकै ठुलो कुरा गरे पनि तैँले त्योभन्दा पनि धेरै सानो सोचाइ छ तेरो। इन्सपेक्टर, अब यसलाई कसैलाई भेट्न नदिनुहोस्। This is my order.
Hello मन्त्रीज्यू, जय नेपाल। हजुर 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 हजुर। हल्दर साहब, हल्दर साहब, इन्सपेक्टर साहबको फोन आएछ, भनिदिनुहोस् त एकचोटि।
हेलो, को? मन्त्री जय नेपाल। हजुर हजुर मन्त्रीज्यू, तपाईँ भन्नुहोस् न मात्रै, मैले गर्नु पर्यो के? हजुर हजुर हजुर। कस्ता कस्तालाई त खोरमा कुहाइयो भने यो त केही पनि होइन मन्त्रीज्यू, हेर्नुहोस्। हजुर हजुर। भनेपछि अब मैले त्यसलाई हात खुट्टा नै भाँचेर राखिदिनु पर्यो त।
Thank you for watching